सो हेलो गाइस, नमस्ते, फ्यापुलो, welcome back to my YouTube channel. आज चाहिँ म बिहानदेखि भन्दा पनि 10 10:30 देखि चाहिँ भ्लग बनाउन स्टार्ट गर्दैछु। आज चाहिँ म तपाईहरुसँग एउटा रेसिपी सेयर गर्दैछु, तपाईहरु हेर्दै गर्नुहोस् होला यो भिडियोको मार्फत है त। म किचनमा आइपुगिसकेँ। अहिले चाहिँ म चाहिँ त्यो रेसिपी अब बनाएर तपाईहरुलाई देखाउँछु है त, के रहेछ, कस्तो रहेछ, कसरी बनाउँछ है त साथी हो।
यहाँ हेर्नुहोस्, मैले नरिवल, सोप अनि यो चाहिँ सुजी, यो चाहिँ आँटा रेडी गरेर राखेको छु। अनि गुड पनि छ यहाँ साइडमा। यसलाई चाहिँ अन्त यहाँ चाहिँ घिउ गरम गर्दैछु म है त साथी हो। अब चाहिँ यहाँ जे जे सामानहरू मैले देखाएको थियो त्योहरूलाई चाहिँ सबैलाई राखेर मजाले सबै लगाइकन चाहिँ मजाले मिक्स गर्ने। यहाँ चाहिँ मैले अलैँचीको धुलो कुटेर लाउँदैछु है त साथी हो। यहाँ चाहिँ तातो पानीमा गुडलाई घोलेर लाउँदैछु है त साथी हो।
10 देखि 15 मिनटको लागि रेस्ट गर्नु छोड्नु।
अब चाहिँ यहाँ हाई फ्लेम गरेर तेल लाउँदैछु म चाहिँ।
ठेकुवा बनाउँदैछ यो ठेकुवा।
यहाँ चाहिँ मैले अघिको आँटा 20 मिनटको लागि रेस्ट गर्नुको लागि छोडेको थिएँ।
ठेकुवा बनाउँदैछ यो ठेकुवा।
त्यसपछि सानसानो डल्लो बनाउने आफ्नो मर्जीले।
सोधेको थिएँ तैँले यो कसरी बनाउँछ भनेर, आफै अन्दाजले बनाएको।
अनि त्यसपछि चाहिँ यहाँ म चाहिँ बेल्नामा राखेर यसलाई बिस्तारो बिस्तारो बेल्ने गर्छु है त।
हातले नै फ्ल्याट फ्ल्याट गर्न।
अनि तपाईहरुले हातले पनि गर्नु सक्नुहुन्छ, तर म चाहिँ यहाँ बेल्नाको उयसले गर्दैछु। अनि ठ्याक्क मेरोमा चाहिँ डिजाइन गर्ने केही छैन, त्यही भएर चम्चीले डिजाइन गर्दैछु हल्का। अनि यहाँ बोतलको ठेकुले पनि गर्दैछु, तपाईहरुले देख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ यहाँ अलिकति एकदम मिडियम फ्लेममा गर्ने अनि त्यसपछि चाहिँ यसलाई छोडिदिने मजाले। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। तर अब चाहिँ यसलाई चाहिँ तेललाई चाहिँ मिडियम फ्लेममा राख्नुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले, मेरो मजाको ठेकुवा रेडी भइसकिसकेको छ है त साथी हो।
फाइनली साथी हो, मेरो चाहिँ यो चाहिँ रेडी भइसकिसक्यो। यस्तो मजाको क्रिस्पी र नरम टाइपको यस्तो मजाको भइसकिसकेको छ है। मेरो ठेकुवा चाहिँ यस्तो भयो। तपाईहरु पनि घरमा बनाउन सक्नुहुन्छ। अब चाहिँ खानाको रेडी गर्दैछु। यहाँ भात बसाइसके, सब्जी पकाउनु आँटेको। साथी हो, अब चाहिँ हामीले कामसाम गरिसकेर खानासाना बनाएर आँटेको है साथी।
धराने सुँगुर
खाना चाहिँ यस्तो छ आज, दाल अनि बोडी र आलुको सब्जी अनि यहाँ भुजिया छ है साथी।
धराउने कहाँ त।
पछि चाहिँ खाइसकेर के गर्छौँ फेरि देखाउँछौँ है त साथी। अब चाहिँ हामी सुतेर पनि उठिसकेर चाहिँ अब चाहिँ हामी जाँदैछौँ कहाँ भन्दाखेरि सपिङ गर्नु है त। अब के के गर्छ हामी सपिङ उहाँ गएर देखाउँछौँ है त तपाईँहरूलाई।
यहाँ चाहिँ आइसक्यो हामी सपिङ मल। यहाँ हेर्नु सक्नुहुन्छ। अब यहाँबाट एक दुईवटा सामान लिइसकिसकेको छौँ। अब चाहिँ हामी निक्लिनु लागेको है त। सपिङ चाहिँ के के गर्यौँ घरमा गएर देखाउँछौँ है त। अब चाहिँ हामी गएको खाना खानुको लागि। आज चाहिँ मेरो हस्बेन्डले मलाई डेट लानु हुँदैछ खानाको। लु है साथी हो, हामी चाहिँ आइ पनि पुग्यौँ होटल। यहाँ चाहिँ एकदम फेमस रेस्टुरेन्ट हो यो चाहिँ, मजाको छ। टक्क लिफ्टमा चढेर सुरुरु गरेर गयौँ हामी दुईजना। आज चाहिँ मेरो लागि एकदमै स्पेसल हो, उहाँले मलाई डेट ल्याउनु भएको छ, त्यही भएर। लु हामी चाहिँ यहाँ आइ पनि पुग्यौँ। पुगेर यहाँ हेर्नु सक्नुहुन्छ नजारा। यहाँ चाहिँ टेबल पहिल्यै बुक गरेर राख्नु पर्दो रहेछ। अनि तपाईहरुलाई म यहाँको नजारा देखाउँछु है त। मजाको छ यो चाहिँ थर्ड फ्लोरमा छ। अनि यस्तो छ यहाँ हेर्नुहोस् न, गाछहरू, सिनरी, फुलहरू मजाको छ। यो चाहिँ थर्ड फ्लोरको मतलब के भन्नु, यो छत साइडपट्टि छ। अनि यो भित्र पनि छ।
अनि यहाँ देख्नु सक्नुहुन्छ कस्तो मजाले डेकोरेट गरेको छ। यहीँ पानीहरू पनि ठक्क आउँदैछ मजाको। यहाँ चाहिँ एकदम फेमस होटल हो यो चाहिँ, फ्यामिली रेस्टुरेन्ट।
यो चाहिँ चिकनको है,
चिकनको होला।
यो चाहिँ पनिरको हो।
अब चाहिँ हामी यहाँ खानु लाग्यौँ दुईजना गएर मजाले। अब चाहिँ लास्टमा हामी चाहिँ यहाँ पान खानु आएको छौँ, खानासाना खाइसकेर चाहिँ। ल है साथी हो, हामी चाहिँ घर पनि आइपुग्यौँ। अब चाहिँ अन्त सपिङबाट चाहिँ के ल्याएँ, मैले चाहिँ दुईवटा टी सर्ट ल्याएको छु, किनकि घर बस्दा लाउनु मेरो टी सर्टहरू थिएन, त्यही भएर दुईवटा टी सर्ट ल्याएँ। अन्त एउटा फुटम्याट ल्याएको छु। साथी अब चाहिँ हामी पान खानु थालेको। आजको लागि यति नै भ्लग, बाई साथी हो।